गराइसक्नुभयो।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। गृहमन्त्रीका नाममा अत्तो थापेर काङ्ग्रेस एमाले सहकारी टुटाउने प्रचण्डको दाउ। म्यान पावर कमनले अब गुगल म्याप्स र गुगल प्लस कोड अनिवार्य बुझाउनु पर्ने, यस्तो छ कानुनी आधार। यसबारेमा विशेष जानकारी। संसद बैठक खुलाउन नेकपा माओवादी किन भयो तयार? रासोपासँग कुरा मिलेन माओवादी सकारात्मक बन्दा सत्ता पक्ष र प्रतिपक्ष बीच मुठभेडको अवस्था। विपक्षीले मानेनन् काङ्ग्रेसको प्रस्ताव। देउवा प्रचण्ड बीचको सहमति कार्यान्वयन हुनुपर्ने, यस्ता छन् आधार। माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार परीक्षामा अख्तियार के आउला फैसला? माधव कुमार नेपालको जेल यात्रा कस्तो होला? सदनको अवरोध हटाउन काङ्ग्रेस र रासोपा बीच फेरि छलफल जारी। सर्वोच्च प्रशासनले कर्तव्य र अधिकारको जिम्मेवारीपूर्वक वहन गर्न नसकेको सर्वोच्चकै वकिलको आरोप। यसबारेमा पनि जानकारी आजको समाचारमा। भिजिट भिसा प्रकरणमा उधारो सम्झौता गर्न किन तयार भए प्रचण्ड? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। समय अवधिभर हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 22 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि अहिले पक्ष र विपक्षमा बहस सुरु भएको छ। काभ्रेमा रहेको पतञ्जलि योगीपीठको जग्गा हिनामिना गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियारले नेपाल विरुद्ध 18 करोड 58 लाख रुपियाँ बिगो माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। स्वयं नेपालले राजनीतिक प्रतिशोध तथा पूर्वाग्रहको आधारमा आफू विरुद्ध मुद्दा चलाइएको आरोप लगाएका छन्। यस्तै उनको पार्टी नेकपा एकीकृत समाजवादीले पनि मुद्दाको कानुनी रूपमा प्रतिवाद गर्ने बताएको छ। आफ्नो राजनीतिक करियर समाप्त पार्न अख्तियार प्रयोग गरिएको नेपालको आरोप छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरूले पनि नेपाल विरुद्धको मुद्दामा राजनीतिक गन्ध आएको निष्कर्ष निकालेका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले सार्वजनिक रूपमै पतञ्जलि प्रकरणमा कहीँ न कहीँ राजनीतिक प्रतिशोधको गन्ध आएको बताएका छन्। राजनीतिक प्रतिशोधको गन्ध आएकै छ। अख्तियारले पनि कहीँ न कहीँ एउटा गम्भीर प्रश्न जन्माएको छ। पहिला अख्तियारले कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको नीतिगत निर्णयको विषय अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने भएकाले ललित निवास जग्गा प्रकरणको सन्दर्भमा माधव कुमार नेपाल र डाबाब्रह्म भट्टराईको बारेमा प्रश्न उठेको थियो। प्रचण्डले भनेका थिए, अख्तियारले यो अधिकार क्षेत्रभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले गरोस् भनेर चिठी लेखेको म आफैले हेरेको छु। तर अहिले त्यही अख्तियारले माधव कुमार नेपालजीले गरेको नीतिगत निर्णयमा प्रवेश गरेकाले प्रश्न उठेको छ। सायद अख्तियारले जवाब देला। प्रचण्डले अख्तियारको नजिर स्थापित भएमा जो कोही प्रधानमन्त्री समेत छानबिनको दायरामा आउन सक्ने गम्भीर प्रश्न उठाएका छन्। यसबारे सैद्धान्तिक र नीतिगत बहस हुन जरुरी रहेको उनको भनाइ छ। अख्तियारको यो नजिर स्थापित हुने हो भने जो कोही प्रधानमन्त्री पनि छानबिनको दायरामा आउन सक्ने भयो। यद्यपि हामीले 2064 यताका सबैको छानबिन होस् भनेका छौँ। यसबारे नीतिगत र सैद्धान्तिक बहस गर्न जरुरी छ। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले विगतमा आफूले गरेको निर्णय विरुद्ध अख्तियारले राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको आरोप लगाए। 2069 साल 8 महिना 25 गते अख्तियारले मन्त्री परिषदको नीतिगत निर्णयमाथि छानबिन नहुने सफाई दिएको उनको तर्क छ। 2066 साल माघ 18 गते र चैत्र 6 गतेको मन्त्री परिषद बैठकको निर्णयले हदबन्दी भन्दा बाहिरको जग्गा किनबेच र जग्गा साटफेर गर्न मिल्ने गरी निर्णय गरेको पाण्डेले दलिल पेश गरेका छन्। त्यतिबेला नेपाल नै प्रधानमन्त्री थिए। भूमि सम्बन्धी ऐनमा नै टेकेर निर्णय भएको उनको दावी छ। पाण्डेको अनुसार काभ्रेको नासिका गाउँ विकास समितिमा रहेको 313 नोपरनी जमिन 4 करोड 22 लाख 50 हजारमा बेच्न स्वीकृति लिएको थियो। भूमि सम्बन्धी ऐन अनुसार 5 वर्षसम्म त्यस्तो सट्टा भर्ना जमिन किन्न पाउने व्यवस्थालाई आधार बनाएर त्यतिबेला सरकारले निर्णय गरेको पाण्डेले आधार पेश गरेका छन्। सोही आधारमा सरकारको निर्णयमा थप केही गरिरहनु नपर्ने अख्तियारको निर्णय भएको पनि सञ्चार कर्मीलाई सुनाएका थिए। 5 वर्षभित्र जग्गा खरिद बिक्रीको लागत राख्न र अनुगमन गर्न मालपोत कार्यालय काभ्रेलाई लेखी पठाई उजुरी फाइल तामेलीमा राख्ने निर्णय भएको पाण्डेको भनाइ छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूको आरोपको खण्डन गरेका छन्। जेठ 24 गते मोरङको कटहरी गाउँपालिका 2 मा भएको एक कार्यक्रममा ओलीले अख्तियार प्रयोग नहुने संस्था नभएको सफाई दिए। माधव कुमार नेपालमाथि प्रतिशोध साध्न अख्तियारलाई प्रयोग गरिएको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले अख्तियार काम गर्ने संस्था भएको जिकिर गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी सत्ताबाट बाहिर परेपछि विक्षिप्त बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि राजावादीको आन्दोलन देखाएर सरकारमा भाग पाइन्छ कि भनेर प्रयास गरे त्यो तर त्यो सम्भव भएन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले भ्रमणको निम्ता नदिएको कुरालाई पनि प्रचण्डले आफ्नो सत्तारोहणकै दाउका रूपमा उपयोग गर्न सकिन्छ कि भनेर कम्फर्टेबल डक्ट्रेट ल्याए, त्यसमा पनि असफल भए। दाहाल दिल्लीसँग जति कम्फर्टेबल भए पनि ओलीको दाल गलाउन उनले असमर्थ रहे। अहिले उनी गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर सदन अवरुद्ध गरिरहेका छन् र नेपाली काङ्ग्रेससँगै सत्ताको लागि बार्गेनिङ गरिरहेका छन्। एमाले नेतृत्वको सरकारसँग एउटा माग राखेर सदन अवरुद्ध गर्ने र काङ्ग्रेससँग वार्ता गरेर सत्तामा भाग खोज्ने अनौठो फर्मुला प्रचण्डले लगाइरहेका छन्। गत शुक्रबार प्रचण्डकै उक्साहटमा रासोपाका नेताहरूले काङ्ग्रेससँगै वार्ता भन्दै सिंहदरबारमा केही समय संयुक्त रूपमा कालो चिया खाए। शनिबार प्रधानमन्त्री ओली विराटनगर गएको मौका छोपी प्रचण्ड बुढा नीलकण्ठ गएर काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चिसो पिएर फर्किए। अनि आइतबार पनि माओवादी नेताहरूले काङ्ग्रेस नेताहरूसँग संयुक्त बैठक गरे। बैठकमा उनीहरूले एमाले विरुद्ध उजुरी गरे। सम्भवतः माओवादी र रासोपाले उठाएका माग सुन्ने यो देशमा कुनै अवैधानिक र औपचारिक निकाय छैन। त्यसले काङ्ग्रेस नेताहरू सामु बलिन्द्र आँसुका धारा बगाउँदै ओलीसँगको साथ छाडिदिन पुकार गरे। तर प्रचण्डको अरणयोग रोदनले तत्काल यो सत्ता गठबन्धनको एक छेउको रौँ पनि हल्लिने अवस्था छैन। काङ्ग्रेसभित्रको महाधिवेशन, लक्षित खेलकुद, भूराजनीतिक परिस्थिति र स्वयं संसदभित्रकै अङ्क गणित पनि माओवादीको माग अनुकूल छैन। तैपनि प्रचण्ड ढल्यो ढल्यो गीत गाउँदै हिँडेका छन्। काङ्ग्रेस र एमाले नेतृत्वबीच अविश्वास बढाउने गरी अनेक अस्त्रको प्रयोग गरिसके, तर ती सबै अस्त्र फत्ते लागेनन्। पछिल्लो पटक गृहमन्त्री र भिजिट भिसाको नारा लगाएर पनि प्रचण्डको दाउ पूरा हुन सक्ने अवस्था छँदै छैन। प्रचण्डले बुझ्नुपर्छ कि यो सरकार त्यत्तिकै बनेको छैन। संसदका दुई ठूला शक्ति मिल्ने भनेको अपवादको र अन्तिम विकल्प नै हो। त्यसपछि अर्को कुनै विकल्प संसदले दिन सक्दैन। यो विकल्प असफल हुँदा काङ्ग्रेस र एमाले एकसाथ असफल हुनेछन् र मौजुदा संसद नै असफल हुनेछ भन्ने कुरा ओली र देउवाले राम्रोसँग बुझेका खेलाडी हुन्। प्रचण्डलाई यसै सरकारमा रहेका अरू कतिपय दुर्गन्धित मन्त्रीहरूको राजीनामा चाहिएको छैन। रमेश लेखक जस्ता शालीन, भद्र र निष्कलन नेतामाथि प्रश्न उठाएर उनी आफ्नो शक्ति र साखमा क्षति पुर्याइरहेका छन्, आफ्नै समर्थक घटाइरहेका छन्। सरकारमा रहेर ताण्डव मचाइरहेका दीपक खड्काको राजीनामा माग्न नसक्ने प्रचण्डले गृहमन्त्रीको राजीनामा माग गर्दै सदन अवरुद्ध गर्नु भनेको आफै नाङ्गिनु हो, आफ्नो वास्तविक हैसियत र परिचयको खुलासा गर्नु हो। रमेश लेखक यो गठबन्धन बनाउन खटिएका नेता हुन्। यो सरकार अहिलेसम्म चल्नुमा लेखकको खास योगदान छ र समझदारीपूर्ण भूमिका छ। आउँदो निर्वाचनसम्मै सँगै जाने गरी काङ्ग्रेस एमाले समझदारी निर्णय गर्न उनले भूमिका खेलेकै कारण कतिपय बाहिरी शक्तिहरू उनीसँग चिडिएका छन् र उनीमाथि प्रहार गर्न खोजिरहेका छन्। त्यसैको आड लिएर प्रचण्ड समेत लेखकमाथि खनिनु भनेको बेइमानीको पराकाष्ठा हो। प्रचण्ड त यति अनैतिक तवरले प्रस्तुत हुँदैछन् कि देशमा भ्रष्टाचार यही सरकार आएपछि सुरु भए जस्तो गर्दैछन्, जबकि 2063 साल यता सबैभन्दा बढी सत्तामा हालीमुहाली गर्ने माओवादी नै हो। एकाध वर्ष बाहेक माओवादी मुस्किलले सत्ता बाहिर बसेको छ। सत्तामा हुँदा गरिने जे जति सेटिङका कामहरू छन् ती कुनैमा पनि माओवादी अछुतो छैन। हिजो विमानस्थलबाट नक्कली कागजातका आधारमा मानव तस्करी गर्ने र सुन ओसार्ने पसार्ने सम्मका गिरोहमा माओवादी नेताहरूका एकपछि अर्को सन्तान जोडिँदा प्रचण्ड अझै पनि मै हुँ भन्दै हिँडेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसा प्रकरणबारे छानबिन गर्न समिति गठन गर्नुपर्ने अडान कायम राखेको छ। नेपाली काङ्ग्रेससँगको छलफलमा रासोपाले छानबिन समितिको अडान यथावत राखेको एक काङ्ग्रेस नेताले जानकारी दिएका छन्। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने सकारात्मक देखिएको छ। रासोपासँग कुरा मिलेको छैन, माओवादी सकारात्मक छ। काङ्ग्रेसले अब माओवादीसँग छलफल गर्दैछ। आज प्रतिनिधि सभा बैठक दिउँसो 2 बजेका लागि तय गरिए तापनि बैठक केही बेर ढिला भएको छ। विपक्षीको अवरोधका कारण प्रतिनिधि सभा बैठक जेठ 15 गते यता निरन्तर रूपमा अवरुद्ध हुँदै आइरहेको छ। नेकपा माओवादी केन्द्रले भने उदारो सहमति गरेर सरकारसँग बार्गेनिङको पावर बढाउन थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, यतिखेर देशमा उतराव चढाव छ, संसदलाई सुचारू गर्न हामी सहमत भएका छौँ। माओवादी केन्द्रका अध्यक्ष दाहालले अहिले देशको राजनीतिक उतार चढाव रहेको बताए। रिटर्नी सेन्टरको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले संविधान कार्यान्वयन गर्दै समाजवादको आधार तयार पार्ने स्पष्ट पारेका छन्। यता संसद बैठकमा भने नेकपा माओवादी केन्द्रका सचेतकहरूले छलफल अगाडि बढाएका छन् र गृहमन्त्रीले राजीनामा दिन नपर्ने अडान काङ्ग्रेसकोमा सहमत जनाएका छन् र संसद सुचारू गर्न दिने उनीहरूको अडान छ। तर राप्रपा र रासोपाले भने यो विषयमा आपत्ति जनाएका छन्, उनीहरूले सहमति जनाएका छैनन्।